तिलक सर रेडी हुनुहुन्छ भने मैले तिलक सरबाट गजल परिचयसहित मैले गजल सुन्न चाहेँ।
हजुर, धन्यवाद। सम्पूर्णमा नमस्कार। म तिलक भट्टराई अन्जान नवलपरासीबाट, र यो चाँजो पाँजो मिलाएर हामी टाढा टाढाकालाई पनि नजिक गराउने यो जुन प्रयत्न गर्यो गजल मञ्च मकवानपुरले, सम्पूर्ण होल युनिटलाई हार्दिक आभार व्यक्त गर्दै मैले एउटा गजल वाचन गर्छु। केशव सर, आवाज ठिकै छ?
छ।
आवाज सुनिरहेको छ।
म आफ्नो गजलमा प्रवेश गर्छु। कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन, कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन र कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन र कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। वर्षौँदेखि उनीहरूकै हाली मुहाली चलिरहेछ, वर्षौँदेखि उनीहरूकै हाली मुहाली चलिरहेछ, सत्तामा कहिल्यै पनि नयाँ अनुहार पुग्दैन, कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन। फ्री वाइफाईका कुरा नगर्नु गाउँमा पुगेर, फ्री वाइफाईका कुरा नगर्नु गाउँमा पुगेर, रेडियो पुगेको छैन त्यहाँ कुनै समाचार पुग्दैन, सत्तामा कहिल्यै पनि नयाँ अनुहार पुग्दैन। समृद्ध नेपालको सपना नदेखे हुन्छ, समृद्ध नेपालको सपना नदेखे हुन्छ, जबसम्म युवालाई लक्षित गरी गाउँमा रोजगार पुग्दैन, रेडियो पुगेको छैन त्यहाँ कुनै समाचार पुग्दैन। हामी कता जाँदैछौँ, हाम्रो संस्कार कता जाँदैछ, हामी कता जाँदैछौँ, हाम्रो संस्कार कता जाँदैछ। आमा बाबुको पाउमा छोराको निधार पुग्दैन, युवालाई लक्षित गरी गाउँमा रोजगार पुग्दैन। मूर्खहरूले अड्डा जमाएर बसेको मुलुक हो मेरो, मूर्खहरूले अड्डा जमाएर बसेको मुलुक हो मेरो, कहिल्यै विद्वानहरूको ठाउँमा विचार पुग्दैन। आमा बाबुको पाउमा छोराको निधार पुग्दैन, युवालाई लक्षित गरी गाउँमा रोजगार पुग्दैन। सुकुम्बासीका टहरामा डोजर चलाउँछ दलाल, अन्तिम छु, सुकुम्बासीका टहरामा डोजर चलाउँछ दलाल, भ्रष्टाचारीका शीश महलमा अख्तियार पुग्दैन। कर्णालीको गुनासो कहिल्यै सिंहदरबार पुग्दैन, कैलाली कञ्चनपुरसम्म यो सरकार पुग्दैन, सत्तामा कहीँ पनि नयाँ अनुहार पुग्दैन। धन्यवाद।
वाह वाह वाह, धेरै नै उत्कृष्ट गजल।
सुन्दर। वाह वाह।
नमस्कार है तपाईँ हामी सम्पूर्णलाई। म रमेश रसिक, रमेश तिमल सिन्हा, निजगढ बाराबाट छु। म गजल वाचन गर्छु। अघिल्लो पटकको लाइभ पनि हेरेको थिएँ मैले। गजलले यसरी अगाडि बढ्छ। सधैँ जुन झर्थ्यो कथनमा कसैको, सधैँ सधैँ जुन झर्थ्यो कथनमा कसैको, थियो प्रेम मेरो जतनमा कसैको, थियो प्रेम मेरो जतनमा कसैको। सुनेको छु राख्छन्, सुनेको छु राख्छन् नयन भित्र आफ्ना, सुनेको छु राख्छन् नयन भित्र आफ्ना, म देख्थेँ मलाई नयनमा कसैको, म देख्थेँ मलाई नयनमा कसैको। बनेको छु पागल यहाँ प्रेम गर्दा, बनेको छु पागल यहाँ प्रेम गर्दा, कुदे नाम मैले पवनमा कसैको, कुदे नाम मैले पवनमा कसैको। गरी घात पहिले, गरी घात पहिले मुटु रेट्न सक्ने, मुटु रेट्न सक्ने, गरी घात पहिले मुटु रेट्न सक्ने, छुरा धारिलो थियो कथनमा कसैको, छुरा धारिलो थियो वचनमा कसैको, वचनमा कसैको। बुझे हुन्छ सबले छ कस्तो रसिक यो। अन्तिम शेरमा छु यति बेला। बुझे हुन्छ सबले छ कस्तो रसिक यो, हुँ मान्छे नबस्ने खटनमा कसैको, हुँ मान्छे नबस्ने खटनमा कसैको, सधैँ जुन झर्थ्यो कथनमा कसैको, थियो प्रेम मेरो जतनमा कसैको। धन्यवाद।
सुमनराज
भारती।
भारती।
नमस्कार, मलाई सुन्नुहुन्छ यहाँहरूले?
सुनिरहेको छु।
सुनिरहेको छु।
नमस्कार सबैजनालाई, म सुमनराज भारती, अहिले कोरियाबाट। पिज्जा र बर्गर पास्ता छ कसैलाई, पिज्जा र बर्गर पास्ता छ कसैलाई, कसैको पटुकी नास्ता छ कसैलाई। पिज्जा र बर्गर पास्ता छ कसैलाई, कसैको पटुकी नास्ता छ कसैलाई। कठै एक गाँस जोहो नहुँदा गरिबको, कठै एक गाँस जोहो नहुँदा गरिबको, चिसो त्यो चुलो वास्ता छ कसैलाई, कसैको पटुकी नास्ता छ कसैलाई। देशको सम्मान विदेशमा बेचिँदा नि, देशको सम्मान विदेशमा बेचिँदा नि, पार्टीको झन्डा आस्था छ कसैलाई, चिसो त्यो चुलो वास्ता छ कसैलाई। पाउन फगत एक स्पर्श सुखको त, अन्तिम शायर छ, पाउन फगत एक स्पर्श सुखको त, सुमनको नदी रास्ता छ कसैलाई, पार्टीको झन्डा आस्था छ कसैलाई। पिज्जा र बर्गर पास्ता छ कसैलाई, कसैको पटुकी नास्ता छ कसैलाई।
कृष्ण समर्पण पौडेल हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई स्वागत गर्दै गजलको लागि कृष्ण सर रेडी हुनु।
यो गजल मञ्च मकवानपुरलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसका सम्पूर्ण परिवारलाई, विशेष त देवराज सर, त्यस्तै गरी केशव समर्पण सरलाई पनि। धोका धोका पाइयो जीवनमा यसरी हतार गरेर, धोका पाइयो जीवनमा यसरी हतार गरेर, अहिले लाग्छ पछुतो तिमीसँग प्यार गरेर। उद्योग धन्दा बन्द भयो दलको वृद्धि गरी, उद्योग धन्दा बन्द भयो दलको वृद्धि गरी, नतिजा के आउँछ राहदानीको व्यापार गरेर। धोका पाइयो जीवनमा यसरी हतार गरेर, अहिले लाग्छ पछुतो तिमीसँग प्यार गरेर। सधैँले आफ्नो परिभाषा यसरी दिइरह्यो, सधैँले आफ्नो परिभाषा यसरी दिइरह्यो, समय समयमा छिमेकीलाई खुब अत्याचार गरेर। धोका पाइयो जीवनमा यसरी हतार गरेर, अहिले लाग्छ पछुतो तिमीसँग। गलत कामको निन्दा गर, विरोध गर सधैँ, गलत कामको निन्दा गर, विरोध गर सधैँ, अझै कति सक्छौ हिँड्न जय जयकार गरेर। धोका पाइयो जीवनमा यसरी हतार गरेर, अहिले लाग्छ पछुतो तिमीसँग प्यार गरेर। म मक्तामा गएँ। अगाडि आई रोइदिने आफन्त छन् मेरा पनि, अगाडि आई रोइदिने आफन्त छन् मेरा पनि, जब सक्छन् मलाई पछाडिबाट प्रहार गरेर। धोका पाइयो जीवनमा यसरी हतार गरेर, अहिले लाग्छ पछुतो तिमीसँग प्यार गरेर। धन्यवाद।
धन्यवाद कृष्ण समर्पण पौडेलज्यूलाई, अस्ट्रेलियाबाट हुनुहुन्थ्यो। यहाँलाई धेरै धेरै धन्यवाद यो गजलको लागि।
हजुर नमस्कार, म चाहिँ दिनेश राज पाठक निर्भीक नवलपरासीबाट भूमिबाटै, र यस मकवानपुरको यस जुन पनि प्रयास छ यसलाई म प्रशंसा गर्दै र हामीलाई पनि विभिन्न कार्यक्रमहरूमा निम्त्याउनु हुनेछ र जोड्नु हुनेछ भन्ने आशाका साथ म गजल प्रस्तुत गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। साहेब साहेब औचित्य रहेन कुनै, भयो बकवास राखे जस्तो। साहेब औचित्य रहेन कुनै, भयो बकवास राखे जस्तो। नगर्नु कुरा सूर्यको अघि टुकीको प्रकाश राखे जस्तो। नगर्नु कुरा सूर्यको अघि टुकीको प्रकाश राखे जस्तो। के सोचेर ती नेताहरूलाई सभामा अगाडि राखिन्छ, के सोचेर ती नेताहरूलाई सभामा अगाडि राखिन्छ। हो कि कक्षा कोठाको अगाडि बदमास राखे जस्तो, हो कि कक्षा कोठाको अगाडि बदमास राखे जस्तो। चुम्बनपछि औधी मौलाएछ त्यो जोडीको प्रेमलीला, चुम्बनपछि औधी मौलाएछ त्यो जोडीको प्रेमलीला। हेर त अहिले भएको छ बालीमा पोटास राखे जस्तो, अहिले भएको छ बालीमा पोटास राखे जस्तो। राख्दा राख्दा शीतल भएथ्यो निकाल्दा दर्द अनेकन, राख्दा खुब शीतल भएथ्यो निकाल्दा दर्द अनेकन। कतै तिमी पनि हौ कि घाउमा कपास राखे जस्तो, कतै तिमी पनि हौ कि घाउमा कपास राखे जस्तो। म मकतामा छु। फेरि राहतको लहरमा मजदुरहरूलाई दूर राखिएछ, फेरि राहतको लहरमा मजदुरहरूलाई दूर राखिएछ। छ विज्ञान पाठ्यक्रमको पुछारमा खग्रास राखे जस्तो, छ विज्ञान पाठ्यक्रमको पुछारमा खग्रास राखे जस्तो। नगर्नुहोस् कुरा सूर्यको अघि टुकीको प्रकाश राखे जस्तो।
के सोचेर ती नेताहरूलाई सभामा अगाडि राखिन्छ, हो कि कक्षाकोठाको अगाडि बदमास राखे जस्तो। धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद दिनेश राज पाठक निर्वेकजीलाई। यहाँले एकदम चोटिलो गजल वाचन गरिसक्नु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल सुरु गरौँ।
नमस्कार यहाँ सबैलाई, धन्यवाद केशवजीलाई। म केशव खड्का, मेरो बसाइ हेटौडामा हो, म त्यहाँ बसेर अध्ययन गर्छु। अहिले चाहिँ म ठ्याक्कै पूर्वी रुकुमको त्रिवेणी गाउँपालिका अन्तर्गतको आफ्नै निवासबाट यो डाटाको चाहिँ प्याकेजबाट तपाईँहरूसँग यो चाहिँ जोडिन आइपुगेको छु। कतिखेर काटिन्छ थाहा छैन, म पनि डाटामा छु। तपाईँले मौका दिइहाल्नुभयो, धन्यवाद। धेरै लामो गफ गरिनँ मैले। अलिक पुरानो गजल छ, अलि गाउँमा अलि लेखनको स्थिति अलि सुस्ताएको छ, यो माहौल पनि त्यस्तै छ। मैले एउटा गजल यहाँलाई सरस्वती सुनाएर अरूका गजल सुन्नलाई मेरो डाटाले भ्याएसम्म म तपाईँहरूसँग जोडिएको छु। गजल यस्तो छ। हेर्नुहोस् जस्तो कर्म उस्तै फल बनाइयो, हेर्नुहोस् जस्तो कर्म उस्तै फल बनाइयो, दर्दहरू भित्र लुकाइयो अनि मन अचल बनाइयो। हेर्नुहोस् जस्तो कर्म उस्तै फल बनाइयो, दर्दहरू भित्र लुकाइयो, मन अचल बनाइयो। शङ्कास्पद मान्छेले अरूलाई शङ्काको नजरले हेरिरहन्छ, शङ्कास्पद मान्छेले अरूलाई शङ्काको नजरले हेरिरहन्छ, भन्छ शिर झुकाइयो आफू झैँ एक हल बनाइयो, दर्दहरू भित्र लुकाइयो, मन अचल बनाइयो। केही गर्न पर्दैन अरू मसँग यत्तिकै डराउँछ यो सरकार, केही गर्नै पर्दैन अरू मसँग यत्तिकै डराउँछ सरकार, बस चोकमा दुई शेर सुनाइयो, हलचल गराइयो, दर्दहरू भित्र लुकाइयो, अचल बनाइयो। अन्तिम शेरमा छ, यो सहरको भुइँतलामा बसेर गाउँ खुब सम्झिएँ, यो सहरको भुइँतलामा बसेर बचेको गाउँ खुब सम्झिएँ, जब छिमेकबाट घर अघि सगर जस्तै महल बनाइयो, हेर्नुहोस् जस्तो कर्म उस्तै फल बनाइयो, दर्दहरू भित्र लुकाइयो, मन अचल बनाइयो। मैले यति नै गरेँ, धन्यवाद सबैजनालाई।
श्रीराम अधिकारी जो अहिले इजरायलमा हुनुहुन्छ, उहाँलाई मैले गजलको लागि अनुरोध गरेँ।
हजुर नमस्कार सबैजनालाई। सबैजनालाई नमस्कार भन्दै मैले गजल सुरु गरेँ है त। म अहिले इजरायलबाट है।
हस्।
हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, बिचरो बिचरो त्यो सलाई दानी बनेर सकिन्छ,
वाह!
बिचरो त्यो सलाई दानी बनेर सकिन्छ। एकैछिन त हो मलाई रुन देऊ न है, एकैछिन त हो मलाई रुन देऊ न है, अलिकति अलिकति व्यथा छ पानी बनेर सकिन्छ,
हुन्छ, हुन्छ।
हो त नि।
बिचरो बिचरो त्यो सलाई दानी बनेर सकिन्छ। अरूले झैँ तिमीले पनि, अरूले झैँ तिमीले पनि व्यवस्था गर्यौ भने यो जिन्दगानी मिठो कहानी बनेर सकिन्छ।
सकिन्छ। वाह।
अलिकति व्यथा छ पानी बनेर सकिन्छ। रूप रङ्ग र यौवन देखेपछि फुलको, रूप रङ्ग र यौवन देखेपछि फुलको, त्यो भमरा सधैँ बैमानी बनेर सकिन्छ, त्यो भमरा सधैँ बैमानी बनेर सकिन्छ। म अन्तिम शेरमा छु। साँच्चै साँच्चै यो ज्यान कहिले सकिन्छ थाहा छैन, साँच्चै यो ज्यान कहिले सकिन्छ थाहा छैन, तर मन दिनदिनै जवानी बनेर सकिन्छ, हेर्दा हेर्दै आगो खरानी बनेर सकिन्छ, बिचरो बिचरो त्यो सलाई दानी बनेर सकिन्छ।
बाफ रे बाफ, वाह। जानी बन्न सकिन्छ।
हस्, धन्यवाद।
एकदम।
वाह।
धन्यवाद।
हस्, नमस्कार सम्पूर्णमा। म डिबी बर्तौला, साहित्य सङ्घ मकवानपुरको सचिव। गजल मञ्च मकवानपुरले नियमित आफ्नो गजल यात्रा 167औं गजल यात्रा प्रविधिको माध्यमबाट यो लकडाउनको समयमा पनि सञ्चालन गरेको छ। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रमको सफलताको पनि म कामना गर्दछु। र मेरो गजल यस्तो छ।
मलाई तिम्रो मन्द मुस्कानको तलतल लागिरहेछ, चुम्बन शीतल लागिरहेछ, तिम्रो त्यो गुलाबी ओठको चुम्बन शीतल लागिरहेछ। पीडाले हिर्काएर शिथिल भई जीवनको कठिन यात्रामा हुँदा, पीडाले हिर्काएर शिथिल भई जीवनको कठिन यात्रामा हुँदा, मलाई छारिदिने तिम्रो त्यो छाती महल लागिरहेछ, तिम्रो त्यो गुलाबी ओठको चुम्बन शीतल लागिरहेछ। बाहिरिँदै गर्दा कसैको नजर नलागोस् भनेर होला, मेरो निधारमा उसको आँखाको थोरै गाजल लागिरहेछ, तिम्रो त्यो गुलाबी ओठको चुम्बन शीतल लागिरहेछ। कामबाट थाकेर हत्तु हैरान भई हर साँझ घरमा फर्कँदा उनको पाखुरीमा शिर अडाई आनन्दको निन्द्रा पलपल लागिरहेछ, तिम्रो त्यो गुलाबी ओठको चुम्बन शीतल लागिरहेछ। मस्त जवानीका रङ्गीन पलहरू खुब सम्झन्छु आज भोलि, अनि आफू त उनको प्रेमिल स्पर्शमा लट्ठिने पागल लागिरहेछ, तिम्रो त्यो गुलाबी ओठको चुम्बन शीतल लागिरहेछ। दुःख र अभावले चर्काइरहेको थियो यो जीवनका भित्ताहरूलाई, तिम्रो साथले ती भित्ताहरू टालटुल पारेपछि यो जीवन सफल लागिरहेछ, तिम्रो त्यो गुलाबी ओठको चुम्बन शीतल लागिरहेछ, मलाई तिम्रो मन्द मुस्कानको तलतल लागिरहेछ, तिम्रो त्यो गुलाबी ओठको चुम्बन शीतल लागिरहेछ। धन्यवाद केशवजी।